सन्दिप लामिछानेको पुनरावेदन मुद्दामा आज तोकिएको सुनवाई स्थगित भएको छ। न्यायाधीशले मुद्दालाई आज सुनवाई गर्न नभ्याइनेमा राखेका छन्। सन्दिपको मुद्दा न्यायाधीश द्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा परेको थियो। 8 नम्बरमा रहेको मुद्दाको दिउँसो 3:30 बजे पालो आएको भए पनि न्यायाधीश द्वयले बहस सुरु गरेनन्। यसअघि गत 3 वैशाखमा भएको सुनवाईमा अदालतले गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजातहरू मागेको थियो। ती कागजातहरू आइपुगेपछि आजलाई सुनवाई तोकिएको थियो। सन्दिपको मुद्दा तत्काल फैसला नभएको खण्डमा उनले T20 विश्वकप खेल्न पाउने सम्भावना समाप्त हुनेछ। सोमबारलाई तोकिएको पेशी हेर्न नभ्याइने सूचीमा परेपछि अब आगामी सुनवाईका लागि वैशाख 16 गते पेशी तोकिएको पाटन उच्च अदालतले जनाएको छ।